श्रद्धा, निष्ठा, समर्पण भाव र आत्मशुद्धिको पर्व छठको मुख्य दिन सोमबार कार्तिक शुक्ल षष्ठी अर्थात् छठ पर्वको मुख्य दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिँदै मनाइएको छ। सोमबार रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान मंगलबार उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुने गर्दछ। छठ पर्वको तेस्रो दिन सोमबार सूर्य उपासनाको निराहार व्रत बसेर साँझ पख जलाशयमा बनेको मनोरम घाटमा पुगेर कम्मरसम्म डुब्ने पानीमा चोबलिएर अस्ताउँदा सूर्यलाई पहिलो अर्घ दिएका छन्। नयाँ कपडा, प्रसाद, फलफुल, ठकुवा, भुसुवा, नरिवल, उखु आदि सामग्रीका साथै नदी किनारमा साजसज्जा सहित बनाइएको घाटमा पूजा सामग्री राखेर बेलुकी अस्ताउँदो सूर्यलाई अर्घसँगै दुध र जल अर्पण गर्दै सूर्यदेव र छठी मैयाको आराधना गर्ने गरिन्छ। छठ पर्वलाई सूर्य उपासना र पवित्रताको पर्वको रूपमा पनि लिइन्छ। यस पर्वमा व्रतालुहरूले आत्मशुद्धि, सन्तानको दीर्घायु, परिवारको सुख, शान्ति र समृद्धिको कामना गर्दछन्। छठ पर्वमा शुद्धता र नियम निष्ठाको निकै ख्याल राखिन्छ। यो 4 दिने प्रक्रिया व्रतालुहरूका लागि पूर्ण शुद्धता र कठोर उपवासको समय हो। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर खराना षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलहार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि गरिन्छ भने चौथो दिन उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म अर्थात् छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास छ। छठ पर्वमा व्रत गरी दुःख र दरिद्रबाट मुक्ति पाइन्छ भन्ने पनि जनविश्वास रहिआएको छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसूयाले छठ पर्व गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। केही वर्ष पहिलेसम्म मधेसी मूलका हिन्दूले मात्रै मनाउँदै आइएको यो पर्व अब भने पर्वते मूलका हिन्दूले पनि बाक्लै मनाउन थालेका छन्। यसले छठ पर्वलाई साझा बनाएको छ। छठ केवल धार्मिक पर्व मात्र नभई सामाजिक एकता, संस्कार र सभ्यताको प्रतीकका रूपमा पनि स्थापित हुँदै गएको छ। जिल्ला ब्युरो AP1।